के हो दाइ, के छ सन्चै?
म त टोका हानेको टोका।
के हो अनि तपाईँ त अनि नचिनेको है।
टोखा जाउँ न अब।
सो गाइज, आज म जाँदैछु लगनखेल। त्यो पनि बल्ल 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 पठाउले पनि, पठाउ पनि होइन, इनड्राइभले पनि एकचोटि बल्ल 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 गऱ्यो। अनि अहिले चाहिँ म ठ्याक्कै रुमबाट निक्लेर पठाउ इनड्राइभ चढेर चाहिँ अहिले म आउँदैछु। ठ्याक्कै म अहिले भन्नुपर्दा तपाईँहरूले म अहिले यो नक्खु मेडिसिटी नजिकै आइपुगेको छ भने यस्तै हो। सो गाइज, आजको ब्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला लास्टसम्म। अनि आज म लगनखेल के गर्न जाँदै हो भन्दाखेरि चाहिँ अब आज चाहिँ मेरो एउटा के थियो भन्दाखेरि एकजना साथी अथवा एकजना दाइ आउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ नुवाकोटदेखि आउँदै हुनुहुन्छ उहाँ चाहिँ। किनभने अब उहाँबाट त्यो साथी त्यो दाइ र म चाहिँ साउदीमा एकै ठाउँमा काम गरेको थियो नि त पहिला। अनि त्यही भएर चाहिँ साथीले पनि भेट्न आउन त म पनि आउँदैछ भनेको कारणले म चाहिँ यतिखेर जाँदैछु गाइज। हेर्दै गर्नु होला लास्टसम्म के कस्तो हुन्छ आजको छोटो ब्लग होइन। अनि साथ दिनु होला लास्टसम्म हेरेर, अनि सब्सक्राइब पनि गरिदिनु होला। फाइनल साथीहरू, म अहिले यतिखेर भन्नुपर्दाखेरि चाहिँ म अहिले महालक्ष्मी स्थानबाट भित्र छिर्दैछु। लगनखेलको बाटो यो छोटो बाटो छ यहाँबाट चाहिँ। अनि यहाँबाट अलि जाम पर्दैन नि त खासै, त्यही भएर चाहिँ हामी यताबाट छिरेको छ। यो इनड्राइभ गर्ने मान्छेहरूलाई त बाटो पनि थाहा हुन्छ नि त प्रायः सबैजनालाई। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ यताबाट। अनि यस्तै हो साथीहरू, के कसो भइरहेछ, के जस्तो लागिरहेछ तपाईँहरूलाई। अनि यस्तै छ अहिले हेर्नुहोस्, मौसमहरू पनि आजको एकदम बबाल देखिरहेछ होइन। अब म चाहिँ लगभग पुग्यो भनौँ न होइन, पुग्न लाग्यो, अलिकति अगाडि छ। र अब मैले पठाउलाई पैसा दिएर, इनड्राइभलाई पैसा दिएर चाहिँ म अनि ठ्याक्कै आइपुगेँ क्या फेरि। अनि अब यहाँबाट म क्रस गरेर जानुपर्ने हुन्छ। फेरि क्रस गर्दा गर्दै गाह्रो पो छ कि गाडीहरू रोक्दा नि रोक्दैन यार, सुक्क सुइनिरहेको हुन्छ आफ्नै हिसाबले।
फाइनली दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे। त्यो हामी चाहिँ साउदीमा एकै ठाउँमा काम गरेको थियो पहिला, अनि त्यही भएर उहाँ चाहिँ नुवाकोटबाट आउँदै रहेछ। अनि भेट्न आउन भाइ भनेर कल गरेर रहेछ। अनि उहाँ चाहिँ यतै हुनुहुन्छ अरे अहिले, यता के अरे पाटन अस्पतालमा। अनि म पाटन अस्पतालमा जाँदैछु अहिले। अनि हेर्दै गरौँ के कस्तो हुन्छ र। अनि जे होस् साथी कहाँ हो भनेर म चाहिँ हेरेको छु होइन, कता हो होइन। के हो दाइ, के छ सन्चै?
म त टोका हानेको टोका।
के हो अनि तपाईँ त अनि नचिनेको है।
टोखा जाउँ न अब।
कहाँ हो कोटा तपाईँको अनि? ए खतरा लिनुभएछ त अनि।
टोखा जाउँ है।
मैले त बसमा आयो होला भन्न आनेको तपाईँ।
पछाडि हो नि त, यहाँ पछाडि।
यतै हो?
यहाँ पछाडि त हो नि।
ए कता जाने अब?
टोखा जाउँ के?
ल जाउँ।
सो गाइज, आज एकदम रमाइलो भयो र राम्रो खुसी लाग्यो मलाई चाहिँ। मेन भन्दा त अब हामी धेरै पछि भेट भएको नि त उहाँ दाइसँग पनि। अनि मैले चाहिँ उहाँ चाहिँ अब बसमा आउनुभयो होला भनेर ठानेको, तर बसमा होइन रहेछ क्या। उहाँले आफ्नै बाइक लिएको रहेछ, त्यो पनि न्यू बाइक 220 बाइक लिनुभएको रहेछ। अनि दाइ चाहिँ बिना लाइसेन्समा चाहिँ यहाँसम्म आइपुग्नु भएछ कि पुरा नुवाकोटदेखि चाहिँ। अनि यस्तै हो, हामी चाहिँ आज चाहिँ टोखा भन्ने ठाउँमा चाहिँ के गर्न जाँदैछ भन्दाखेरि चाहिँ दाइको चाहिँ त्यहाँ चिनजान मान्छे रहेछ, त्यही भएर चाहिँ दाइ चाहिँ त्यहाँ लाइसेन्सको लागि चाहिँ ट्रायल सेन्टरमा चाहिँ जे होस् ट्रायलको लागि चाहिँ बाइक ट्रेनिङ ट्रायल ट्रेनिङ लिनलाई चाहिँ हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि लोकेसन थाहा नभएर है गुगल म्यापमा सर्च गरेर यताउता, कहिले गुगल म्याप पनि हामीले हेर्न नजानेर हो कि कहिले यता कहिले उता देखाइरहेको छ क्या। सो अहिले चाहिँ हामी सुन्धारामा आइपुगेको छ, धरहरा हेर्न सक्नुहुन्छ। आजको मौसम हेर्नु नि कस्तो बबाल देखिरहेको छ क्या। मौसमको त कुरै नगरौँ है, आजको दिन त एकदम बबाल मौसम भइरहेछ। अनि सो अहिले चाहिँ ए मान्छे कस्तो छादिरहेछ क्या, त्यो अगाडि अघि बस थियो नि, त्यो बसको मान्छेले पुरै छादिरहेको रहेछन्। अनि यस्तै हो, अहिले चाहिँ हामी सिधै सिधै हिँडिरहेछ। अनि यही हो काठमाडौँ महल भनेको चाहिँ यो हो होइन। अहिले चाहिँ हामी काठमाडौँ महलनिर आइपुगेको छ। यो चाहिँ सुन्धाराको अलिकति छेउमै छ, त्यहीँ नजिकै सुन्धारामै हो भनौँ न होइन। सो अहिले चाहिँ अब हामी ठ्याक्कै पुग्न लागिसक्यो टोखा भन्ने ठाउँमा चाहिँ, धेरै टाढा छैन र अनि पुगि नै सक्यो। अनि यस्तै हो, टोखामा चाहिँ हामी खासमा अब दाइको ठ्याक्कै अब गाडी सिक्दैछ दाइले चाहिँ, गाडी होइन बाइक सिक्दैछु, ट्रायलको लागि चाहिँ ट्रेनिङ गर्दैछ भनौँ न। सो आजको मेरो पहिलो मिनी भ्लग के कस्तो भयो कमेन्ट।